खेलकुदलाई हामीले कहाँ जोड्न खोज्यौँ भने हाम्रो जे भूगोल छ, हामी नेपालीको जस्तो भूगोल छ, मलाई लाग्छ खेलकुदको लागि, अझै एथलेटिक्स खेलको लागि, म्याराथनको लागि, क्रस कन्ट्री खेलको, क्रस कन्ट्री खेल यो रेसहरूको लागि, अल्ट्रा रेसको लागि 3-4 वटा चिज चाहिन्छ। त्यसमा नेपालको भूगोल चाहिँ एकदमै मिलेको अवस्था छ। जस्तो हामी मुस्ताङतिर गयौँ भने हिमाल, पहाड सँगसँगै समथल ठाउँमा पनि दौडाउनु मिल्ने र हाम्रो तल्लो भेग जस्तो मुस्ताङ हिमाली क्षेत्र भयो भने बिचमा पहाडी क्षेत्र छ। तराईको हिसाबमा हामीले नवलपुरलाई हेऱ्यौँ। यो अफिसियल गेम गर्नलाई नवलपुरका जग्गा जमिनहरू यो दौडाउन मिल्ने एकदमै बढी देखियो। र म्याराथन आफैमा एउटा के हो भने यो एकदमै अहिले म्याराथनको रेसको बारेमा राजनीतिमा पनि चर्चा हुन्छ, लामो यात्रा गर्नेलाई म्याराथन भन्छ। अनि नवलपुरको यो एउटा हामीले हेऱ्यौँ, यो गण्डकी प्रदेशभित्र ठिक्क 40 किलोमिटरको वरिपरि भएको सडक कहाँ छ खोज्दै जाँदाखेरि हामीले आलोक चक्रपथलाई पायौँ। यद्यपि यसको स्तर उन्नतिको बाटो एउटा छँदैछ, तर बाटोको दूरीको हेर्दाखेरि म्याराथन गर्न सक्ने स्थिति छ। 38भन्दा माथि 42भन्दा मुनि चाहिँ प्रायः म्याराथन राख्नलाई हामीले उपयुक्त सडक भन्छौँ। त्यो हिसाबले चाहिँ यो एउटा राम्रो देखियो। सँगसँगै हामीले खेलकुदलाई चाहिँ दुई तिनवटा काम गर्न खोजिरहेको छौँ। खेलकुद मात्रै सिङ्गल होइन, खेलकुदलाई अब हामी बहुआयामी र सामाजिक रूपान्तरको लागि, विकासमा साझेदारको ध्यानाकर्षणको लागि पनि खेलकुदलाई प्रयोग गरिरहेछौँ। हामीले अन्त पनि प्रयास गरिरहेछौँ यो कुरा। र हामीले यहाँ के देख्यौँ भने प्रादेशिक क्रिकेट रङ्गशाला गण्डकी प्रदेशले दुईटा खेलकुद क्षेत्रलाई, एउटा शुक्ला गण्डकीको क्रिकेट प्रादेशिक क्रिकेट रङ्गशालाको रूपमा प्रयोग मतलब घोषणा गर्यो र अर्को चाहिँ नवदुर्गा यो क्रिकेट खेल मैदानलाई हाम्रो नवलपुरको कावासोतीको 2 नम्बरको वार्डलाई गर्यो। यसका पछाडि दुईटा कारण छन्। गण्डकी प्रदेश खेलकुद परिषदले यसलाई किन प्रस्ताव पठायो त मन्त्रालय मार्फत क्याबिनेटमा भन्दा 2027 सनमा यो विश्व महिलाहरूको चाहिँ क्रिकेट गेम हुँदैछ, दुईटा गेम चाहिँ नेपालमा दिने भनेको छ उसले कोड कम्पिटिसन। एउटा उसले जस्तो काठमाडौँमा जाडो महिनामा हुस्सु लाग्ने, बिहान 12-1 बजीसम्म खेल्न नमिल्ने भनेर त्यस्तो खालको रिपोर्ट आयो। त्यसपछि यो बिहान हुस्सु कहाँ लाग्दैन त भन्दा एउटा पोखरामा नलाग्ने र अलिकति चितवनमा पनि नलाग्ने भन्ने यो 1 बजेपछि चाहिँ चितवनमा खेलाउन सकिन्छ भन्ने रिपोर्ट आयो। तर त्यसको एउटा शर्त के रहेछ भने जहाँ त्यो प्रतियोगिता हुन्छ त्यो प्रतियोगिताको 40 किलोमिटरभित्र एउटा प्र्याक्टिस गर्ने ग्राउन्ड हुनैपर्छ क्रिकेटको भनेर भनेको रहेछ। त्यो मौकालाई हामीले गण्डकी प्रदेश सरकारलाई कन्भिन्स गऱ्यौँ। अब चितवनको अन्तर्राष्ट्रिय गौतम बुद्ध जुन रङ्गशाला बन्दैछ त्यसको 40 किलोमिटरको दूरीमा हामीले प्रदेशले किन यसलाई उपयोग गर्न खोज्यौँ भने, किन यो सँगै जोडिन सक्छ भन्दा त्यो चितवनमा चाहिँ दक्षिणतिर निकुञ्ज पर्ने बनाउन नसक्ने अवस्था, खेल मैदान पनि छैन, पूर्वपट्टि चाहिँ टिकोलीतिर पर्ने त्यहाँ पनि नहुने, उत्तरतिर पहाडी क्षेत्र भएको चितवनमा सम्भव नै भएन। हामीले नवलपुरमा दुईवटा हेऱ्यौँ, एउटा गैँडाकोटको चाहिँ बिपी खेल ग्राउन्ड नारायणीको किनारमा, तर त्यो चाहिँ बनाउन म्याक्सिमम् माटो पुग्न पर्ने त्यो पनि सम्भावना देखिएन। 40 किलोमिटरको दूरीमा हामीले यहाँ चाहिँ गर्न सक्ने भन्ने एउटा सम्भावना रह्यो। अर्को पोखराको पनि 40 किलोमिटरको बिचमा 1 घन्टाको आउने जाने त्यो 1 घन्टाभित्र पुग्ने ठाउँ हुनुपर्छ भन्छ त्यो खेलमा। त्यसलाई शुक्ला गण्डकीमा चाहिँ गराउनु भएको, त्यसलाई घोषणा प्रदेश सरकारले गर्यो। त्यस कारणले यो खेलको माध्यमले पहिला त हाम्रो गण्डकीको खेलकुदको एउटा गौरवको खेल मैदान चाहिँ नवदुर्गा खेल मैदान छ, त्यहाँबाट स्टार्ट गर्नुपर्छ भन्ने एउटा कन्सेप्ट राख्यौँ। यो हामी जिल्ला खेलकुदमा हामी सल्लाह गऱ्यौँ। अर्को फेरि सङ्घीय सरकारले पनि एउटा नमुना सदरमुकाम एकदमै जोडतोडको सबै राजनीतिक दल, सबै जनप्रतिनिधि सबै लाग्नु भएको छ। त्यहाँ पनि एउटा हाम्रो क्रिकेट रङ्गशाला र फुटबलको लागि 18-20 बिघा जग्गा रहेछ।
क्रिकेट र फुटबल दुईटै।
तर हामीले त्यहाँ पैसा 2 वर्ष पहिला पैसा आयो, तर प्रशासन, जिल्ला प्रशासन कार्यालय, वन कार्यालयहरूले त्यसलाई सहयोग गरेन, हाम्रो 40 लाख रुपियाँ फ्रिज भयो। त्यसकारण त्यसलाई पनि हामीले के अरे एकातर्फ सरकारले खेल मैदान घोषणा गरेको छ, डिपिआरमा छ, तर जिल्ला प्रशासन लगायत वन कार्यालयले चाहिँ बनाउन दिएको छैन। त्यस कारणले हामी यो दुइटै ग्राउन्डलाई छुँदै आएर डन्डामा आएर चाहिँ यो अनि त्यसपछि यो आलोक चक्रपथको चारैतिर दौडिन्छौँ। यो आलोक चक्रपथको दौड सँगसँगै हामीले अर्को पनि एउटा तेस्रो पोइन्ट, नेपालको पूर्व र पश्चिमको मुख्य राजमार्गको सेन्टर पोइन्ट मध्यविन्दुको यो चारैतिर दौडिन्छ यो मैदान। हामीले यसलाई परिक्रमा गर्दैछौँ त्यो मैदानलाई, त्यो पनि जोडिन्छ खेलकुदसँग। सँगसँगै तल्लो भेगको चाहिँ अमलटारी, निकुञ्ज, नारायणी नदीमा रहेको पर्यटनको सम्भावना, जलयात्राको सम्भावना, त्यहाँको पर्यटनलाई कसरी विकास गर्न सकिन्छ खेलकुदलाई जोडेर हामीले योभन्दा अघि पनि अघिल्लो वर्ष पनि कायाकिङबाट गऱ्यौँ होइन। त्यसले पनि एक प्रकारको निकुञ्जमा नारायणी नदीमा कायाकिङ गर्न सकिन्छ भन्ने सन्देश पनि गयो। त्यस्तै गरी अब हाम्रो पूर्वपट्टि मगर गुरुङ जातिहरूको संस्कृति छ हुप्सेकोट साइडमा।
अनि थारू, भोटे, माझी, मुसहर यो सबै कला संस्कृतिलाई पनि हामी खेलकुदसँग जोड्न सक्यौँ भने पर्यटनको विकास हुन्छ भन्ने हिसाब एउटा हो। अर्को चाहिँ के हो भने यति धेरै जनसङ्ख्यालाई समेटेको साबिकको 6वटा गाउँपालिका, अहिलेको कावासोती, मध्यविन्दु र चाहिँ हुप्सेकोटको गाउँ यो क्षेत्र जोडेको सडक आफैमा एउटा महत्त्वपूर्ण छ। तर कहिले वनको नाममा यहाँले सुनेको हुनुहुन्छ, रुख काट्न नपाएको कारणले आएका पैसा फ्रिज 5 वर्षदेखि 6 वर्षदेखि फ्रिज हुँदै गयो। अहिले मात्रै डन्डादेखि झ्यालबाससम्मलाई बाटो काट्ने दियो र ठेक्का गर्छ। अहिले पनि अमलटारी के अरे यो त उता चोरमाटाबाट अमरसा जाने क्षेत्रमा जङ्गलको रुख काट्न नदिएर बाटो बन्न सकिरहेको छैन। यत्रो ठुलो बाटोमा सरकारले पैसा पनि दिन्छ, तर सरकारकै अर्को निकायले चाहिँ यसलाई सहजीकरण गर्दैन। त्यसकारण खेलकुदको माध्यमले यो सडकको हामीले कस्तो छ त स्तर, 50 सालमा घोषणा गरिएको सडकलाई आजसम्म निर्माण नहुनुमा को को यसको संलग्न पक्ष छ, उहाँहरू सबैको ध्यान आकर्षण गर्न खोज्यौँ। त्योभन्दा बाहेक पनि एउटा आलोक स्मृति 50 सालमा चाहिँ यो आलोक यादवनाथ न्यौपाने जो आफैमा प्रजातन्त्रवादी नेता एउटा कार्यकर्ता हुनुहुन्थ्यो, उहाँको नामबाट गरेको यस्तो एउटा शहीदको नाममा राखिएको सडकलाई सरकारले किन विकास गर्न सकेन? शहीदहरूको सम्झना गर्नुपर्छ। खेलकुदले चाहिँ यस्तो विभूतिहरूलाई मुख्य गरी खेलकुद त आफैमा पनि खेलाडीहरू आफै पनि देशको एउटा नेपालको झन्डा लिएर देश विदेशमा गएर नेपाली झन्डा फहराउने एउटा मात्रै माध्यम हो। हामी नेपालीहरूको त्यो तागत पनि छैन र हामी त्यो परराष्ट्र नीतिमा पनि हामी असंलग्न राष्ट्रमा छौँ। कुनै युद्धमा हामी संलग्न हुँदैनौँ, शान्ति मिसनमा जाने राज्य भएको कारणले नेपालीहरूको खेलाडीले मात्रै नेपालको झन्डालाई बाहिर घुमाउने यो खेलकुदको माध्यमले अब यो क्षेत्रमा म्याराथनको म्याक्सिमम् सम्भावना छ, यसलाई निरन्तरता दिएर जानुपर्छ भन्ने हिसाबले हामी लाग्छौँ। र यो सालदेखि, यो आर्थिक वर्षदेखि गण्डकी प्रदेश सरकारले जिल्ला खेलकुद विकास समितिहरूलाई पहिला चाहिँ पैसा तपाईँहरूले नै कार्यक्रम गर्नुहोस् भनेर छुट्टै छुट्याउँथ्यौँ। तर अहिले हामी गण्डकी प्रदेश सरकारले आफैले कि त रातो किताबमा दिन्थ्यो या त प्रदेश खेलकुदलाई दिएर अनि त्यसपछि प्रदेश खेलकुद परिषदले तपाईँहरूले अलिअलि के गर्नुहुन्छ भनेर सोधेर अनि अब दिने चलन थियो। तर हामीले अहिले यो सालदेखि के अभ्यास ल्याएको छौँ भने कम्तीमा सञ्चालन खर्च त हामी दिइरहेछौँ, त्योभन्दा पनि तपाईँले 5-7 लाख रुपियाँको के गर्नुहुन्छ प्रस्ताव त बढी गरेको थियो। तर यो साल चाहिँ हामीले 5 लाख तपाईँले जे गर्ने गर्नुहोस्, 5 लाखको छुट्टै बजेट। अब एउटा सुरुवात के भने अब जिल्ला खेलकुद विकास समितिलाई दिगोपना कसरी ल्याउने, यसको भवनको कार्यालयको कसरी निर्माण गर्ने त्योतर्फ पनि लागेर अब जिल्ला खेलकुद विकास समिति मलाई लाग्छ आगामी सालदेखि उहाँले आफै कार्यक्रम बनाउने गरी हामी पैसा दिँदै भएको कारण यो खेल मलाई लाग्छ अब धेरै महँगो पनि नहुने म्याराथन, त्यस कारणले उहाँहरूको निरन्तरता हुन्छ जस्तो लाग्छ।